यिनलाई फेरि हर्क साम्पाङको केही देख्नै हुँदैन। उनी अरूलाई केही हेर्दैनन्। राजकोट हस्पिटलमा 5 करोड खर्च गरेर 25 करोड उठेको हिसाब के भयो, 20 करोड कहाँ गयो भन्दैनन्। अनि यो जनमैत्री हस्पिटल भाडामा लिएर रवि लामिछाने फाउन्डेसनमा करोडौँ उठाएको कुरो गर्दैनन्। यो सियोना भन्ने बिरामीको अभिभावकले 20 करोड जति उठाएको रहेछ, त्यसमा थोरै खर्च भयो, बाँकी पैसा कहाँ गयो भन्ने सामाजिक मुद्दा बनाउँदैनन्। यिनलाई चासो छ त केवल हर्क साम्पाङको। यस्तो लाग्छ कि उनी हर्क साम्पाङलाई भ्रष्टाचारी साबित गर्न उनले कतैबाट ठेक्कै ल्याएका छन् र उनी तबसम्म चैनको सास फेर्दैनन्, तबसम्म उनी चैनको निद सुत्दैनन् जबसम्म हर्क साम्पाङलाई कुनै आधिकारिक सरकारी निकायले भ्रष्टाचारमा मुद्दा चलाउँदैन। यिनीहरूबाट केही दाल गल्दैन, निकास निस्किँदैन। बरु हर्क साम्पाङ हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा म प्रधानमन्त्री भएरै छोड्छु भविष्यमा। मध्यावधि हुने छाँटकाट पनि छ है। हर्क साम्पाङलाई अलिकति तयार हुनु भन्नुहोस्, किनभने यदि नीतिगत निर्देशनको आधारमा हटाउन खोजियो भने यिनले मध्यावधि घोषणा गरिदिन्छन्। फेरि
तपाईँको 50,000 चाहिँ फाइन गराउने, यदि तपाईँको 50,000 तिर्न सकेन भने श्रमदान गराउने, श्रमदान मार्फत चाहिँ असुल्ने पनि भनिराखेका छन् क्या।
श्रमदान गर्न जम्मै योग्य हुन्छन्, सबैलाई इच्छा हुन्छ। श्रमदान हर्क साम्पाङको सिको गरे होलान्, हर्क साम्पाङले सजाएको श्रमदान गरे होइन, रहरको परेवा उड्ने खालको श्रमदान हो, सृजनाको श्रमदान हो उहाँको, यिनीहरूको बाध्यताको श्रमदान। त्यो भने त लेबर क्याम्पमा यातना दिएको हो। हर्क साम्पाङको चाहिँ सुसेली हाल्दै गीत गाउँदै राष्ट्रभक्तिको कुरो गर्दै रमाइलो गर्दै गर्ने श्रमदान हो, त्यसलाई सृजना भन्छ। यो चाहिँ तपाईँको जोर जबरजस्ती कसैलाई लगेर उसको मानवाधिकार र उसको वैयक्तिक स्वतन्त्रता विरुद्ध घोग्राइ र मुन्ट्याइ गरेर गर्ने श्रमदान, यो बिल्कुल गलत कुरा हो।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता तथा राजनीतिक विश्लेषक पुन्य गौतम। पुन्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
अब यति बेला श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङले अर्को कुरा पनि उठाउनु भएको छ। उहाँले कोशी ब्यारेजको सबै ढोका खोल्नु पर्यो, बालेन्द्र शाह प्रधानमन्त्रीज्यू नेपालको भूमि डुबान गर्नु भएन, डुबाउनु भएन भनेर पनि भन्नुभएको छ। अब सायद उहाँले बुझेरै बोल्नु भयो होला या नबुझेर के हो भने त अब यो यसको साँचो त भारतसँग छ भन्ने कुरो सुनिन्थ्यो होइन। यो त मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, तर हामीले पनि त्यही समाचारहरू त पढ्ने हो होइन। अब के हो सर यो विषयमा अलिकति तपाईँलाई थाहा भएको कुरा चाहिँ के हो यो?
उनीहरूले यो बिहारको दुःख भनेर कोशीलाई भन्छन्। कोशीको कारण बिहारमा धेरै क्षति भयो भनेर यिनीहरूले कोशीको पानी पनि नहर बनाएर लाने, सिँचाइ उनीहरूले गर्ने, बाढी हामीलाई दिने, जति पनि सिँचाइ योग्य पानीहरू छ त्यो नहर बनाएर उनीहरूले लगेका छन्। कोशी सम्झौता आफैमा राष्ट्रघाती असमान सम्झौता सन्धि हो र त्यो कोशी 2013 सालमा मातृका प्रसाद कोइरालाको पालामा सम्झौता भयो, 12 कि 13 साल जस्तो लाग्छ। अहिले कोशीमा सबै ढोकाहरू नखोल्ने हो भने नेपालतिर जुन बाढी पहिरो हुन्छ त्यसले नेपालको धेरै भूभाग डुबानमा पार्छ, धेरै क्षति गर्छ। र योभन्दा अगाडि पनि केपी शर्मा ओलीज्यूले एकपटक ढोका खोल्नु भएको थियो, एक दुई पटक। त्यतिखेर भारतले चर्को रियाक्सन दिएको थियो। अब अहिले बालेन्द्र शाह ग्रेटर नेपालको नक्सा राख्ने अनि स्टन्ट गर्ने गर्थे। अहिले त नेपालले भारतको भूमि मिचेको भन्ने देशद्रोही अभिव्यक्ति दिन थालेका छन्, त्यसमा उनले पश्चाताप पनि गरेको देखिएन। यो कोशीको सवालमा चाहिँ म सुरुदेखि नै के स्पष्ट छु भने मैले यो सन्धि गर्दा ताकाको कुरा सम्झाएको थिएँ कि त्यो एकजना विद्वानले लेख्नु भएको थियो, नेपाली प्रशासकहरू त्यतिखेर अङ्ग्रेजी राम्रो नबुझ्ने, अनि त्यसपछि त्यसको फाइनल ड्राफ्ट तयार हुँदा चाहिँ वास्तवमा एउटा चलन के छ अन्तर्राष्ट्रिय रूपमा भने त्यसको दुई कपी पेस गरिन्छ, एउटा अङ्ग्रेजीमा रिटर्न हुन्छ, एउटा नेपालीमा हुन्छ, अथवा इन्डियाको हकमा सम्झौताका दुईवटा पक्ष भयो नि त। एक त हामीले किन सम्झौता गर्नु पर्थ्यो होला र अब गरियो। अब भारत पक्षबाट चाहिँ तपाईँको भारत पक्ष, नेपाल पक्ष, भारत अर्को पक्ष, दुईवटा पक्ष भयो सन्धिको काउन्टर पार्ट भयो नेपाल भारत। भारतमा हिन्दी र अङ्ग्रेजी रिटर्न डकुमेन्ट हुन्छ, अङ्ग्रेजी उही हुन्छ, नेपालमा चाहिँ नेपाली र तपाईँको अङ्ग्रेजी दुईवटा हुन्छ। हेर्नुहोस् है, यहाँ के गर्दैछन् यिनीहरूले भने मूल दस्तावेज त अङ्ग्रेजी नै हुन्छ, फेरि सजिलोको लागि चाहिँ तपाईँको मास्टर कपी बाहेक अर्को नेपाली पनि हो। अनि माथि दरबार पुग्ने बेलामा बिपीको टेबलमा आएको नेपालीमा आएको सम्झौतामा चाहिँ के लेखिया रहेछ भने यो सन्धि वा सम्झौता 100 वर्ष के अरे 70 वर्षको लागि कायम हुनेछ भनेर लेखिएको थियो। भनेको 13 सालले कति 70 10 80 83 यो वर्ष सिद्धिँदै हो, ठ्याक्कै सिद्धिन्थ्यो सम्झौता हो।
ए ए अँ
तर त्यहाँ के लेखेको रहेछ अरे भने नि अङ्ग्रेजी मूल कपीमा 170 वर्ष, अझ 100 वर्ष हामीले दुःख पाउनु पर्नेछ। हाम्रो कतिवटा पुस्ताले दुःख पाउँदैछ। 170 वर्ष हुनुपर्ने अगाडि एक न थपियो, हेर्दा त केही पनि छैन, तर 100 वर्ष लम्बियो यो सम्झौताको।
अँ ए
त्यस्तो भएको हो
ए के अरे सुरुमा चाहिँ 70 वर्षको भनेर भनियो, त्यही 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 यता
होइन। अन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङ 70 वर्ष नै हो।
अँ
टेबलमा 70 वर्षकै तय भयो। 70 वर्ष हुँदा पनि त्यो राष्ट्रघाती नै थियो। तर किनभने त्यो पानी जति प्राय उनीहरूले लाने, बाढी उनीहरूलाई पस्छ भनेर छेक्ने, अनि बाढी पहिरो हामीलाई पानी उनीहरूलाई भन्ने थियो। त्यहाँ त अझ बिजुली पनि निकाल्न खोजेको थियो होइन। तर त्यहाँ के गडबडी गरियो भने मूल अङ्ग्रेजी कपी त्यहाँ नेपालको प्रशासक बिचरा को थिए त्यतिखेरको जलस्रोत सचिव, अब अरू परराष्ट्र सचिव को थियो उसले बुझेन। बिपीको पालामा चाहिँ गण्डक सम्झौता भयो। गण्डक सम्झौता पनि राष्ट्रघाती हो। यता यो मातृकाको नेतृत्वमा कोशी सम्झौता भयो। मातृका भने त भारतको एकदम परम मित्र, भारतीय स्वार्थमा चल्ने प्रधानमन्त्री। अब उनले हेर्ने कुरै आएन। अब त्यत्तिको गल्ती त मातृकाले नि हुन दिँदैन थियो होला। अब भइदियो, भएपछि अब के गर्ने, अब यस्तो अवस्था छ। त्यसकारण आजको मितिमा आएर भन्दा त्यो सबै ढोकाहरू चाहिँ खोल्नै पर्छ। उहाँले एकदम ठिक भने अब हर्क साम्पाङ जस्तो देशभक्त विकासवादीलाई नेपालीको चिन्ता छ। यो कुरा हामीले पनि पटक पटक उठाएका छौँ, खोल्नुपर्छ।
अब के हर्क साम्पाङले भने जस्तै नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले चाहेर खोल्न सक्छ त त्यो ढोका?
किन नसक्नु? नेपाली क्षेत्रको ढोका खोल्न हाम्रो अधिकार छ त, चाबी हाम्रो हातमा पनि छ नि त, दुईवटा चाबी हुन्छ।
होइन, त्यही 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 त चाबी त छ, तर तपाईँको त्यो अघि सम्झौताको कुरा आएको थियो नि त, सम्झौताले दिन्छ त भन्ने कुरो।
होइन, सम्झौताले ढोका नखोल्नु भन्दैन नि त। त्यहाँ त पानीको बाँडफाँडको कुरा न छ मूलत।
ए ए
त्यहाँ ढोका कसले खोल्ने के गर्ने भन्ने सहमतिको कुरा हो। फेरि त्यो बाँध बाँधिएको नेपाली भूभागमा छ, इन्डियन भूभागमा थोरै बाँध बाँधिएको छ र। त्यसकारण हाम्रो भूभागमा बाँधिया बाँधमा त कतिखेर चाबी खोल्ने, तपाईँले कहिलेकाहीँ सुन्नुहुन्छ नि सबै ढोकाहरू खोलियो बाढीको सतह धेरै भएपछि। आकस्मिक परिस्थितिमा इन्डियालाई सोधिरहनै पर्दैन। त्यो खोल्नु भएन भने त तपाईँको धरान त्यो सुनसरी नै बगाउँछ। कसरी त्यहाँ हुनसक्छ? त्यत्रो कोशी समुद्र जत्रो छ, त्यो बाढी नआउँदा त त्यत्रो छ कोशी भने बाढी आएपछि यहाँ सानोतिनो खहरे ओर्लिया देख्दा डर मर्नुहुन्छ होइन। तपाईँको सडकमा ठुलो पानी पर्दा सडक नै एउटा नदी बन्छ अनि त्यो त कोशी पो हो त, 7वटा कोशी मिलेर सप्तकोशी बनाएको छ। अनि चान्चुने लडतरो कुरा हो। त्यसकारण त्यो ढोका त खोल्नुपर्छ, नभए नेपाललाई।
यति बेला अर्को पनि कुरा उठिरहेको छ, जसरी दार्चुला पुगेर झोलुङ्गे पुल निर्माण गरेर सम्पन्न गर्नुभएको छ र त्यो उद्घाटन हस्तान्तरण नै भइसकेको अवस्था छ र त्यसको आय व्यय खर्चहरू सार्वजनिक भइरहँदाखेरि कतिपयले चाहिँ यो अत्यन्तै महँगो भयो होइन, जम्मा 2 करोड 50 लाख जति सरदर उठेको, त्यसमा 1 करोड 30 लाख जति चाहिँ यो झोलुङ्गे पुल निर्माणको लागि खर्च भएको, बाँकी 1 करोड 20 लाख जति बाँचेको ब्याङ्कमा मौजुद रहेको भन्ने कुराहरू आइरहेको छ। अब 1 करोड 20 लाख 1 करोड 30 लाख खर्चमा तपाईँको जस्तै काठमाडौँमा अथवा भक्तपुर, ललितपुर अथवा त्यस्तो कुनै सुगम जिल्लामा भने त्यो ठिकै हो, तपाईँको त्यो के अरे महँगै हो होइन, तर दार्चुला जस्तोमा चाहिँ त्यो ठिकै हो, त्यति खर्च हुन्छ नै भन्ने तर्क पनि छ। कतै चाहिँ अत्यन्तै महँगो भयो, अलिअलि त्यो चाहिँ माम पनि खाइ क्या मजाले भनेर पनि व्यङ्ग्य गरिरहेका छन्। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
मैले हेरेँ त्यहाँ तपाईँको कुल लागत 40-45 लाखको बिचमा बन्थ्यो, लट्ठा सरकारले दिएको थियो। बाँकी निर्माण सामग्री ज्यामी आदि इत्यादि गर्दा 40-50 लाखमा बन्नेमा 4 गुणा इस्टिमेट बढाएर कस्ट बढाएर 1 करोड 50-60 लाख खर्च गरेर बनाएछन्। त्यहाँ चाहिँ ठुलो घपला गर्यो क्युआर पार्टीले भनेर भविष्यमा सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा छिनिएमा जेल जाने सम्भावना रहेका र आफ्नै मुद्दाको चिन्ता नलिई बस्ने र अरूलाई भ्रष्टाचारी देख्ने र अहिले त राजसपाले पनि अब त उहाँको कुतर्क कस्तो आउन लाग्यो भने यो किन सम्पत्ति छानबिन गर्ने, कर्मचारी बुढेसकाल लागिसक्यो, सबै भइसक्यो, आनन्दले नाति नातिना खेलाउन पाउन्, चाहे करोडपति होस्, तिनलाई छानबिन गर्नु पर्दैन भनेर उल्टो जिकिर गर्ने स्टन्टबाज एकजना दारी फुलेका अफिसरले, कर्मचारीले चाहिँ यो कुरा जोडका तोड साथ उठाएका छन्।
पूर्व कर्मचारी होला।
पूर्व कर्मचारी। यिनलाई फेरि हर्क साम्पाङको केही देख्नै हुँदैन। उनी अरूलाई केही हेर्दैनन्। राजकोट हस्पिटलमा 5 करोड खर्च गरेर 25 करोड उठेको हिसाब के भयो, 20 करोड कहाँ गयो भन्दैनन्। अनि यो जनमैत्री हस्पिटल भाडामा लिएर रवि लामिछाने फाउन्डेसनमा करोडौँ उठाएको कुरो गर्दैनन्। यो सियोना भन्ने बिरामीको अभिभावकले 20 करोड जति उठाएको रहेछ, त्यसमा थोरै खर्च भयो, बाँकी पैसा कहाँ गयो भन्ने सामाजिक मुद्दा बनाउँदैनन्। यिनलाई चासो छ त केवल हर्क साम्पाङको। यस्तो लाग्छ कि उनी हर्क साम्पाङलाई भ्रष्टाचारी साबित गर्न उनले कतैबाट ठेक्कै ल्याएका छन् र उनी तबसम्म चैनको सास फेर्दैनन्, तबसम्म उनी चैनको निद सुत्दैनन् जबसम्म हर्क साम्पाङलाई कुनै आधिकारिक सरकारी निकायले भ्रष्टाचारमा मुद्दा चलाउँदैन। अरे म उहाँलाई के भन्छु भने तपाईँलाई त्यत्रो शङ्का छ भने तपाईँ यो मिडियाबाजी गर्न बन्द गर्नुहोस्। तपाईँ गएर अख्तियारमा उजुरी दिनुहोस्, तपाईँले सिआइबीमा उजुरी दिनु त पाइन्छ होइन, किनभने त्यो सार्वजनिक खर्चको कुरा हो। अथवा कुनै चन्दादाताले भन्नु पर्यो कि त्यहाँ रकम दुरुपयोग भएको छ, तपाईँ सुको लगानी नगर्ने। अनि त्यहाँ अर्को कुरा के छ भने उहाँ आफै साइटमा खटेको इन्जिनियर जस्तो कुरा गर्नुहुन्छ। इन्जिनियरलाई पनि सबै कुरा थाहा हुँदैन, ठेकदारको कुरा हुन्छ, ठेकदार, इन्जिनियर आदि इत्यादि, अनि निर्माणकर्तालाई थाहा हुन्छ त्यो कुरा। तिनजनालाई नि सबै सूचना हुँदैन, निर्माणकर्तालाई थाहा हुन्छ सबैजसो, धेरैजसो, त्यसपछि इन्जिनियर र साइटको कुरा थाहा हुन्छ र ठेकदारलाई चाहिँ निर्माण सामग्रीको कुरा थाहा हुन्छ। उहाँ असम्बन्धित व्यक्तिले हिसाब कसरी निकाल्नु हो? अनि अर्को कुरा अहिले कति कस्ट बढेको छ, त्यो दुर्गम एरियामा तपाईँले भने जस्तो निर्माण सामग्रीको भाउ कति आकाशिएको छ, ढुवानी कति महँगो छ, उहाँले हिसाब किताब दिनुहुन्छ। उहिले केपी शर्मा ओलीको पालाको रड के अरे त्यहाँका निर्माण सामग्रीहरूको हिसाब दिनुहुन्छ, त्यहाँका त्यो पालाको ज्यामीहरूको हिसाब निकाल्नुहुन्छ, ज्यामी कति महँगा छन्। अब होला खाजा खर्च त्यहाँ के सिधै अब तपाईँको भोकभोकै त बसेनन् होला होइन, अब त्यो खायो होलान्, खाजा खायो होलान्, सुते होलान्, बसे होलान्, कहिलेकाहीँ होटलमा बस्नु पऱ्यो होला, यातायात ट्रान्सपोर्टेसन लाग्यो होला, अलि मिडियामा प्रचार गर्नु पऱ्यो होला। त यो कुरामा किन टाङ अडाएको? फेरि दिनेले दियो त, चन्दा हो, नेपाल सरकारको थोरै पैसा हो त्यो, नेपाल सरकारले दिएको बजेटमा दुरुपयोग भएको हो, उहाँले सुको दिनुभएको छ। त्यसकारण यो असान्दर्भिक कुरालाई ठाडै खारेज गर्नुपर्छ। बरु उहाँले चाहिँ आफ्नो मुद्दा के हुँदैछ त्यता चासो गरे हुन्थ्यो।
ओके। अब केही दिन अगाडि प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने बिचमा घन्टौँ घन्टासम्म छलफल भयो, चर्काचर्की पनि भयो। विशेष गरी स्वर्णिम वाले, अर्थमन्त्री स्वर्णिम वालेको कुराहरूमा आए भन्थे र योभन्दा अगाडि चाहिँ तपाईँको रवि लामिछाने छलफलमै बस्न नरुचाउने होइन, धेरै लामो समयसम्म छलफलमा बस्न नरुचाउने, तर त्यो दिन चाहिँ तपाईँको रवि लामिछाने निवास बुढानीलकण्ठ पुगेरै 4 घन्टा जति छलफल गर्यो भन्ने कुरोमा आइरहेको थियो होइन। त्यस पछाडि तपाईँको प्रधानमन्त्री बालेन्द्र शाह संसदमा पनि जानुभयो अनि 20 मिनट जति बसेर फेरि नबोलिकन निस्किनुभयो। फेरि त्यहाँ पनि तपाईँको यो अलिकति नमिल्ने तरिकाको अथवा असहज तरिकाले अथवा त्यो संसदको संविधान ऐन विपरीत चाहिँ इन्ट्री गरेको, त्यहाँ चाहिँ तपाईँको माननीय सांसद बोल्दै गरेको र सभामुखको बिचबाट चाहिँ हिँड्न नहुने, बोल्दै गर्दाखेरि हिँड्न नहुने भन्ने प्रावधान रहेछ। बोल्दा बोल्दै उनी चाहिँ त्यो प्रावधान मिचेर पसेको भन्ने कुरामा आइरहेछ। यी तमाम विषयहरूलाई चाहिँ कसरी लिनुभएको छ, कसरी बुझ्ने हो सर हामीले?
होइन, बालेन, म रवि लामिछाने र बालेन शाहको भेटवार्ताको बारेमा पछि वर्णन गर्नेछु। अहिले त्यो संसदकै दृश्यको कुरा गरौँ। प्रधानमन्त्रीलाई कानुन, ऐन, नियम, विधि केही लाग्दैन। प्रधानमन्त्री भने संविधानभन्दा माथि हो, त्यो एउटा विशिष्ट पद हो, उच्च कार्यकारी पद हो, तर त्यो भगवान होइन। भगवानलाई पनि नियम र विधिले बाँध्छ भने उनी यो संसदलाई टेर्दैनन्, गन्दैनन् र उनी मैमत्त छन्। उनी एक हिसाबले स्वच्छन्द तरिकाले, मनमौजी तरिकाले र अनप्रेडिक्टेबल टाइपले के गर्छन्, कसो गर्छन् थाहै हुँदैन होइन। यो देशको गृहमन्त्री, प्रधानमन्त्री कतिखेर हिँड्छन्, कतिखेर के गर्छन् भन्ने कुरोमा सेक्युरिटीलाई सधैँ निन्द्रा नलाग्ने गरी, भोक नलाग्ने गरी चिन्ता लिनुपर्ने हो। कहाँ जान्छन् यिनीहरू बेला बेलामा, कहाँ हराउँछन् अनि कहाँ पुग्छन् पनि थाहा हुँदैन फेरि है। त्यस कारणले यो कुनै फिल्म होइन।
राज्यको संयन्त्रका व्यक्तिहरू को कतिखेर कहाँ पुग्छ भन्ने कमसेकम जानकारी हुनुपर्छ, सूचना हुनुपर्छ, एउटा अनुशासन र मर्यादामा बस्नुपर्छ। तपाईँ हिजो ऱ्यापर हुनुहुन्थ्यो, जतिखेर मन लाग्यो खानुहुन्थ्यो, जतिखेर मन लाग्यो हिँड्नुहुन्थ्यो। अब अहिले त्यो अवस्था फेरिएको छ। तपाईँले आफ्नो जीवनशैली पनि त्यही अनुरूप अनुशासित बनाउनु पर्यो, प्रतिबद्ध बनाउनु पर्यो। त्यसकारण अब त्यो मान्छे सांसद बोलिरहेछ, अब फुत्त हिँडिदिनुहुन्छ, कतिखेर आउने पनि थाहा हुँदैन। सभामुखको बिचैबाट बिचरा त्यो निरीह सभामुख हेरेको हेरे, किनभने अब केही भनौँ, अब यिनीहरू राजा महाराजा जस्ता छन्, हटाइदिएलान्। उसै त तपाईँले पार्टीबाट फलाना तिलाना ढिस्कानालाई किन कारवाही गर्नु भएन भनेर टाङ अडाइरहेछन्। उनको सनकको कुनै सीमै छैन होला। अब तेलको भाउ किन घटाएको भनेर गौरी कुमारी यादवलाई झन्डै तपाईँले न्युज हेर्नु होला, झन्डै तपाईँ आइजीलाई फोन गरेर, आइजी साहबलाई फोन गरेर अब एक भन्नु न दुई भन्नु, बोलबोल माछा मुखभरि पानी।
पक्राउ परेजी।
अस्ति एउटा सचिवलाई पक्रेर ल्याएको थिएँ, उनले त मुद्दै चलाउनु भनेर रहेछन्, कानुनले नमिल्ने उनीहरूले छोडिदिए। ती बिचरा अहिले रिटायर पनि भएका अरे मुख्य सचिवको नियुक्तिसँगै। अब बिचरा उनले अमेरिकाको लागि राजदूत हुन सक्छु कि भनेर एउटा मेसेज पठाएको। अब पहिलेदेखि त्यस्तै चलन थियो कृष्णहरि पुष्कर, उनलाई झन्डै थुनिदिएनन्। ल्याएर 8 घन्टा त मानसिक तनाव दिए नै। उनी धेरै गतिलो मान्छे हो भन्दिनँ। अब त्यो तेलको भाउ घटाउनु नहुने रे, ल हेर्नु त, यत्रो महँगी छ, यत्रो बर्बादी छ, बिजोग छ, तेलको भाउ किन घटाएको भन्ने बहानामा उनले पक्राउ गर्न खोजे अरे।
के ए मन्त्रीलाई?
हो नि, आइरहेछ मिडियामा। अनि अब अस्ति अब रवि लामिछानेको घरमा उनी भेट्न गए, बुढा नीलकण्ठको पावर बुढा नीलकण्ठमा सिफ्ट भएछ। भनेको मतलब पहिला बुढा नीलकण्ठमा देउपा बस्थे, अब बस्छन् रवि। देउपा त्यहाँ छैनन्, उनको घर खरानी भयो बिचरा। अब अहिले रवि लामिछानेको दैलो उनी धाए। अब कहाँ भेट्ने भन्ने कुरो चाहिँ उनले वास्तवमा बालुवाटार भेटौँ भनेको थिए अरे, रवि नमानेको अरे।
ए
रविलाई त त्यहाँ भेटै दिँदैनन्, के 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 गडबडी छ क्यारे, रवि निरीह छन्। अब पहिलो कुरो त म के भन्छु भने बालेन शाह जति असंवेदनशील र अमानवीय छन् नि, त्यति नै अमानवीय र असंवेदनशील रवि हुन् भन्ने कुरोको प्रमाण गणेश नेपालीको आत्मदाह हुँदा न त्यो परिवारलाई यिनले टेलिफोन गरे यी दुवैले, न यिनीहरूले भेटे, न यहाँ आर्यघाटमा आएर श्रद्धाञ्जलीका दुई थुङ्गा फुल चढाए, न केही गरे। ल
अझ तपाईँको त्यो हेर्दा तपाईँको के अरे भने सरकार चाहिँ सही छ, सही काम गर्दैछ भन्ने बनाउनको निम्ति जसरी तपाईँको पार्किङ व्यवस्थापनको कुरा चाहिँ सरकारले ठिक कदम चाल्दैछ है भन्ने देखाउनको निम्ति यो विभिन्न मिडिया हाउसको गेट गेटमा होइन गाडीहरू लगेर पार्किङ गरियो होइन। अनि धेरैको अनुमान त यो पनि छ कि तपाईँको यो न्यु रोड अस्तव्यस्त देखाउनको निम्ति सरकार पक्षबाटै यो चाहिँ खेल खेलियो अथवा सरकारले नै यस्तो गर्न लगायो भनेर आरोप लगाइराखेको छ। त्यो त सत्य हो वा होइन, होइन?
हजुर हजुर,
यसरी खेल खेलिरहेको छ अरे के?
अनि त्यो त्यही हो, त्यो विषयमा आउनु छ। किनभने त्यो जसरी अत्यन्तै अराजक र अभद्र अमर्यादित शैलीमा यिनीहरूले आफ्नो ढिपीलाई कायम गरे, त्यो त एउटा नियम नमान्ने केटो हो, त्यसलाई जरिवाना लगाउनु ठिकै थियो, आफ्नै बुद्धिले गर्दा पेट्रोल खनाएर मरे, हामीले के भन्नु छ र भन्ने टाइपको बुझाइ छ अरे यिनीहरूको। यो त के भने जनविद्रोह हुने लक्षण देखेपछि हतार हतार यिनीहरूले कुर्सी जोगाउन गरेको सम्झौता हो त्यो। अब तपाईँलाई याद होला, मैले पहिलो दिनदेखि नै उनको बलिदान हो, उनलाई शहीद घोषणा गर्नुपर्छ भने हुँ। त्यो किन भने भने कमसेकम उनको कारणले अहिले महानगरीय प्रहरीको आतङ्क छैन, केही दिनमा भने नि रोकियो नि त। कमसेकम अहिले भारी भरकम चिट काट्ने काम रोकिया छ, केही दिनमा भने नि रोकियो नि त।
होइन, तपाईँको चिटको कुरा त तपाईँको 50,000 चाहिँ फाइन गराउने, यदि तपाईँको 50,000 तिर्न सकेन भने श्रमदान गराउने, श्रमदान मार्फत चाहिँ असुल्ने पनि भनिराखेका छन् क्या।
श्रमदान गर्न जम्मै योग्य हुन्छन्, सबैलाई इच्छा हुन्छ। श्रमदान हर्क साम्पाङको सिको गरे होलान्, हर्क साम्पाङले सजायको श्रमदान गरे होइन, रहरको परेवा उड्ने खालको श्रमदान हो, सृजनाको श्रमदान हो उहाँको, यिनीहरूको बाध्यताको श्रमदान। त्यो भनेर त लेबर क्याम्पमा यातना दिएको हो। हर्क साम्पाङको चाहिँ सुसेली हाल्दै गीत गाउँदै राष्ट्रभक्तिको कुरो गर्दै रमाइलो गर्दै गर्ने श्रमदान हो, त्यसलाई सृजना भन्छ। यो चाहिँ तपाईँको जोर जबरजस्ती कसैलाई लगेर उसको मानवाधिकार र उसको वैयक्तिक स्वतन्त्रता विरुद्ध घोग्राइ र मुन्ट्याइ गरेर गर्ने श्रमदान, यो बिल्कुल गलत कुरा हो। अनि अर्को कुरो के छ भने सबैले श्रमदान गर्ने शारीरिक मात्रै हुँदैन, मानसिक श्रम पनि हुन्छ। पत्रकारले के गर्छ? तपाईँको श्रम भनेको भिडियो खिच्ने, मेहनत गरेर एडिट गर्ने, यसलाई तपाईँको लगेर एडिट गरेपछि थम्बनेल बनाउने, टाइटल बनाउने, हाल्ने, त्यही हो तपाईँको श्रमदान भने। एउटा प्रोफेसरले चक घोट्छ, हामी बोल्छौँ, काम गर्छौँ, पण्डितले कथा वाचन गर्छ होइन, हरेकको आफ्नो असाइनमेन्ट छ। श्रमलाई एब्सोल्युट रूपमा बुझ्नु भएन क्या। एउटा पण्डित मानौ पुराण वाचन गर्न हिँडेको थियो, म तपाईँलाई सम्झाउँछु, कुनै बिजुवा झाँक्री काहीँ तान्त्रिक काम गर्न हिँडेको थियो, उसको ट्राफिक नियम गल्ती भयो, उसले तिर्न नसक्ने भयो फाइन पनि, उसले काहीँ गल्ती नै गरेर होइन, जानी जानी होइन, अब अन्जानमा गल्ती गरेर उसले फाइन तिर्न सकेन भने मलाई बताउनुहोस् इन्द्रजी, एउटा तान्त्रिक बिजुवा वा एउटा पण्डितलाई लगेर तपाईँले लेबर क्याम्पमा त्यो बिचरा उसले कहिल्यै श्रम गरेको छैन, त्यहाँ लगेर घोटाएपछि के हुन्छ? त्यो त उसको अपमान हो नि। यस्तो जिद्दी गर्नु हुँदैन। र अर्को कुरो के भने गणेश नेपालीलाई एक शब्द श्रद्धाञ्जली नदिने यी अमानवीय यी दुईधारीले त्यो दिन सत्ता जोगाउन रविलाई छिटोभन्दा छिटो कुर्सी चाहिएको छ, बालेनको बदनामी र पतन कोर्दैछन् उनी, दसैँ अगाडि नै वा पछि के कसो हुन्छ उनी जान खोज्दैछन्। बालेन र पार्टीभित्र आफ्नो प्रभाव फिजाएर रविले धेरै चोरीफोरी गरेमा उनलाई जेल पठाएर आफूलाई सभापति हुनु छ उनी बालेनलाई र आफ्नो सत्ता जोगाउनु छ। त्यसकारण यिनीहरूलाई रविले चुइक्क बालेनले नीतिगत निर्देशन दिनु पर्दैन। रविले बालेनलाई तपाईँ मेरो नीतिगत निर्देशन छ, तपाईँले तुरन्त यो नेपालले भारतको सीमा मिचेको छैन भन्ने नीतिगत निर्देशन दिएर त्यो नमानेमा तपाईँलाई हटाइन्छ भने भए रवि अहिले हिरो हुन्थ्यो। तर उनी पनि त्यही हो, झन् उनी त भारत गएर आइसकेपछि उताको प्यारो भयो भन्ने सुनिन्छ। बालेनले गरेको चाकरीलाई उसले पत्याएन, नेपालले भारतको सीमा मिचेको छ भनेर।
हो।
त तपाईँलाई म भन्छु, रविले दिनुपर्ने नीतिगत निर्देशन भनेकै नेपालले भारतको एक इन्च जमिन मिचेको छैन, पहिलो नीतिगत निर्देशन। त्यसकारण तपाईँले गलत बोल्नुभयो, संसदमै गएर माफी माग्नुहोस् र रेकर्डबाट हटाउन सभामुखलाई अनुरोध गर्नुहोस् भन्नुपर्छ कि पर्दैन? त्यो नभन्ने अरू भुत्राको नीतिगत निर्देशन। त्यसकारण यिनीहरू काले काले मिलेर भाले खाने हो, यिनीहरू को सत्तामा बढी हाबी हुने हो भन्ने मात्रै हो। मलाई जहाँसम्म लाग्छ अब यो चालाले यो पाराले अब चल्दैन।
अघि तपाईँको त्यो भेटको कुरा पनि आएको थियो क्या।
अब भेटमा यिनीहरूको के हुनु, 1-1.5 घन्टा को मोडेल राम्रो कसको मुस्कान राम्रो भन्ने कुरा भयो होला, गीत सङ्गीतका मान्छे रे उनीहरू होइन, 1-2 घन्टा अब अहिले कुन फिल्म हिट छ आदि इत्यादि भन्ने भयो होला। 4 घन्टा त यी गफ गर्ने मान्छे होइनन्। रविले 1 घन्टा बोले होलान्, बालेनले अब 1.5 घन्टा रविले बोले होलान्, आधा घन्टा बालेनले बोले होलान्, बाँकी त चिया पान कफी आदि इत्यादि होला। यिनीहरूबाट केही दाल गल्दैन, निकास निस्किँदैन। बरु हर्क साम्पाङ हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा म प्रधानमन्त्री भएरै छोड्छु भविष्यमा। मध्यावधि हुने छाँटकाट पनि छ है, हर्क साम्पाङलाई अलिकति तयार हुनु भन्नुहोस्, किनभने यदि नीतिगत निर्देशनको आधारमा हटाउन खोजियो भने यिनले मध्यावधि घोषणा गरिदिन्छन् फेरि, कि त रविलाई हटाउँछन्।
अब जस्तै नि, जस्तै मध्यवर्ती त सायद हुँदैन होला, यदि कथन कदाचित तपाईँको मध्यवर्ती भइदियो भने सुन्नु न,
कस्तो हुँदैन, प्रधानमन्त्रीको विशेष अधिकार छ मध्यावधि घोषणा गर्ने,
जस्तै नि, ल ठिक छ, म होइन फेरि तपाईँको फेरि त्यहाँ विरोध होला, के अरे अदालतले उठाइदिएला भन्ने कुरो छ नि त, नउठाउन सक्छ, त्यो त छ।
अदालतले नउल्टाउन पनि सक्छ नि।
तर तपाईँको के छ भने अब जसरी
पार्टी फुटको स्थिति आयो, उनलाई हटाउने भयो भने बालेनलाई हटाउन साथ त्यो पार्टी फुटिहाल्छ, तपाईँलाई थाहा छ, त्यहाँ रहँदैनन् बालेनका मान्छे। अनि अब भूपदेव भन्ने मान्छेको नामै नदिनु भनेर झगडा गरिरहेछन् उनले, पहिला उनकै मान्छे।
जस्तै मध्यवर्ती भइदियो भने अस्ति यो सङ्घीय संसदको चुनाव भएको थियो नि, सङ्घीय संसदको चुनाव भएको थियो, त्यो पनि फेरि पुनः हुन्छ मध्यवर्ती भने?
मध्यावधि हो भने स्थानीय र यो चुनावसँगै हुन्छ,
फेरि यो सङ्घीय चुनाव पनि सङ्घीय चुनाव हुन्छ, स्थानीय पनि प्रदेश पनि।
सङ्घीय चुनाव नै हुने हो नि। प्रदेश प्याकेजमा हुन्छ। अघिल्लो 79 सालमा 2-3 महिना फरक पारेर भएको थियो नि, त्यसै गरी हुन्छ।
ए ए
प्रदेश र उसको स्थानीयको सँगै हुन्छ, मध्य अब सङ्घको त्योभन्दा पछाडि वा अगाडि हुनसक्छ।
ए हजुर हजुर।
अब खर्चै खर्च, राज्य त डुब्ने भयो, देश त खत्तम भइसक्यो। अब त्यो अर्थमन्त्री स्वर्णिम वाग्लेलाई फेर्न खोजेका छन्, फेर्दा त राम्रै हो, तर यिनीहरू जम्मै एउटै हुन्।
ए
सुदन गुरुङ पनि एउटै हो, अर्थमन्त्री पनि एउटै होइन।
फेर्न चाहिँ किन खोजेछ?
करका दर हेरफेर गरौँ, बिवाइडी गाडीमा विवादमा आयो, लामा लामा गोष्ठीमा गएर बस्छ, हिरो बन्न खोज्यो, मलाई नि उपदेश दिन्छ भनेर होला। उनी त आफूभन्दा जान्ने सुन्नेलाई देख्न सक्दैनन् नि त।
ए के रवि पक्षको भएर हो कि?
रवि पक्षको पनि होला, त्यही भएर होला। ल, thank you.
हस्, thank you sir.